रुपन्देहीको भैरहवा भन्सार कार्यालय बेलहिया नाकामा सामान जाँचपास प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाउन 10 महिना लाग्यो। 10 महिनाको प्रयासपछि बेलहिया नाकामा स्वचालित प्रणाली मार्फत जाँचपास भइरहेको छ। यो प्रणाली लागू भएपछि काममा जवाबदेहिता, पारदर्शिता र राजस्व चुहावट नियन्त्रण गर्न मात्र भएको छैन, राजस्व संकलन समेत सहज भएको छ।
अनलाइन मार्फतै कुन कार्यालयबाट कुन सामान चाहिँ कुन भ्यालुएसनमा गइरहेछ भनेर त्यो भ्यालुएसनलाई पनि युनिफर्मिटी गराउन होइन, र अब त्यसबाट लिकेज हुन नदिन त्यसले चाहिँ धेरै सहजता पुर्याएको छ होइन। अब एउटा कार्यालयले अर्को कार्यालयको पनि चाहिँ अब त्यो डाटाहरू हेर्न सक्ने अवस्था रहेको हुँदाखेरि सूचना आदान प्रदान गर्न सजिलो छ र त्यसले चाहिँ रेभेन्यू जेनेरेट गर्ने कुरामा, मूल्याङ्कनमा एकरूपता ल्याउने कुरामा धेरै सहजता ल्याएको छ।
केन्द्रीय सर्भर काठमाडौँमा रहने र सबै ठाउँबाट अवलोकन गर्न मिल्ने भएपछि सूचना आदान प्रदान र भन्सारमा हुने अवैध क्रियाकलाप समेत कम भएको भन्सार कार्यालयले दावी गरेको छ। एस्युकुडा वर्ल्डको प्रयोगबाट सामान आयात तथा निर्यातकर्ताले घरबाट इन्टरनेटको माध्यमबाट भन्सार जाँचपास सम्बन्धी क्रियाकलाप गर्न पाउँछन्। उनीहरूले सम्बन्धित भन्सार कार्यालयमा डिजिटल प्रणाली मार्फत डिजिटल हस्ताक्षर गरी सामानको घोषणा तथा आवश्यक कागजात स्क्यान गरी संलग्न गर्न समेत सक्नेछन्। स्वचालित प्रणाली सञ्चालनका लागि द्रुत गतिको इन्टरनेट चाहिन्छ, तर भन्सार विभागले इन्टरनेटमा सुधार नगर्दा बेला बेला भने सर्भर डाउन हुने समस्या रहेको छ।
भन्सार विभागले जुन सर्भर आइरहेको छ त्यो सर्भर अत्यन्तै डाउन हुने, समय समयमा डाउन हुने, समयमा नआउने, आउँदा आउँदै जाने, कति बेला आउने कति बेला जाने भइराख्दाखेरि र हाम्रो जस्तो हजारौँ प्रज्ञापन पत्र पैठा एकै दिनमा एउटै भन्सारमा भरिने देशमा यसको क्वालिटीको कारणले गर्दा हामीलाई काम गर्न समस्या भएको छ। तर सिस्टम राम्रो हो, सिस्टममा कुनै कमी होइन।
स्वचालित प्रणालीले नेपालको भन्सार प्रशासनलाई कागज रहित भन्सारको रूपमा रूपान्तरण गर्न मद्दत पुगेको छ, जसबाट अन्तर्राष्ट्रिय व्यापारको लागत र समय घटेर व्यापार सहजीकरणमा समेत टेवा पुग्ने दावी गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।